मण्डलीको जय जय श्री राधे। धन्यवाद।
हामी वनदेवी गौचरण खैँजडी भजन समितिको समूह क चन्द्रगिरी नगरपालिका वडा नम्बर 7, म भजन गायक बालकृष्ण ढकाल। र हामी जय जयकार पछि भजनको अन्त्यमा गाउँछौँ र त्यसैले सबैभन्दा पहिला हे राम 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 नारायण ए हरि सबलाई नमस्कार। देउता पित्र इष्ट मित्र सबलाई नमस्कार। नारायण। यसरी देउता पित्र इष्टमित्र सबैलाई नमस्कार गरिसकेपछि हे गौरीपुत्र विनायक, हे लम्बोदर, हे गणपति भनेर हामीले जुनसुकै कर्म गर्दा पनि सिद्धि विनायक गणेशलाई सम्झना गर्नुपर्ने हुँदा गजाननं भूत गणाधिसेवितं कपित्थ जम्बो फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। नारायण ए हरि जय गुरु गणेश। शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण। यसरी सिद्धिदाता गणेशलाई आह्वान गरिसकेपछि यो आज बिन्दवासिनी मन्दिरको परिसरमा आई सबै गाउने भक्तजन भक्तहरूको घण्टा खुला गराइदेऊ भनिकन सरस्वती मातालाई पनि सम्झना गर्नुपर्ने हुँदा शुक्लां ब्रह्म विचार सार परमां माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं भवयदां जात्यन्तकारापहं हस्ते फास्टिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदा। नारायण हरि कण्ठै खुलाइदेऊ। हे सरस्वती मयि भगवती कण्ठै खुलाइदेऊ। नारायण। यसरी सरस्वती माताकोलाई पनि आह्वान गरिसकेपछि जम्बुद्वीपको भारतवर्ष भरतखण्ड हाम्रो नेपाल राज्यको आराध्य देव भगवान पशुपतिनाथलाई पनि सम्झना गर्दै वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत कारिणीं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पति। नारायण हरि यतैबाट नमस्कार। पशुपतिनाथलाई दुवै हात जोडी यतैबाट नमस्कार। हरे राम। नारायण। कुनै पशुपतिनाथ क्षेत्रको पश्चिम विभागमा रहेका चन्द्रगिरीको टुप्पामा रहनुहुने हे बालेश्वर महादेव, त्यसै गरी फेदीमा रहनुहुने वनदेवी माता, वरिपरि छरिएर बस्नुभएका माता तीर्थ मत्स्य नारायण, विष्णुदेवी बाघ भैरव र यो यहाँ विराजमान हुनुभएका हे विन्ध्यवासिनी माता, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। नारायण हरि रक्षा गर है। भक्तहरू आए हरि भजन गाए रक्षा गर। नारायण भक्तहरू आए हरि भजन गाए रक्षा गर भनिसकेपछि अब हामी अलिकति कथा प्रसङ्गतिर जाउँ। हे बाबु हो, द्वापर युगको समय आएको थियो। द्वापर युगमा पाप र पुण्य बराबरी हुँदा अब पृथ्वीको भूभार हरण गर्छु भनेर यता मथुराको कारागारमा गएर भगवान चतुर्बाहु नारायणले जन्म लिने विचार गर्नुभयो। र त्यसै अवस्थामा वैकुण्ठको दरबारमा नारायण हरि भयो छलफल।
त्यो बेलामा भयो छलफल, भयो छलफल,
वैकुण्ठको दरबारमा भयो छलफल। हरे राम।
वैकुण्ठको दरबारमा भयो छलफल।
जब यसरी वैकुण्ठको दरबारमा यसरी छलफल भइसकेपछि भगवान चतुर्बाहु नारायणले के भन्नुहुन्छ त भने, हे योगमाया भगवती, म मथुराको कारागारमा गएर म देवकीको गर्भबाट म प्रकट हुन्छु। तिमीको ब्रज गोकुलमा गएर नन्द बाबाकी पत्नी यशोदाको गर्भबाट जन्म लिनु पर्यो। नारायण मान्छौ कि मान्दिनौ?
भन भन मान्छौ कि मान्दैनौ, मान्छौ कि मान्दैनौ?
भन भन नडटिकन मान्छौ कि मान्दिनौ? हरे राम।
भन भन नडटिकन मान्छौ कि मान्दैनौ?
नारायण। जब यसरी चतुर्बाहु नारायणले भनिसकेपछि उनी चतुर्बाहु नारायण मथुराको झ्यालखानामा जानुभयो र यता योगमाया भगवती ब्रज गोकुलमा गएर यशोदाको गर्भमा बस्नुभयो। र शुभ दिन जन्म छाएर भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबारको दिन मध्यरात्रिको समयमा मथुराको झ्यालखानामा नारायण प्रकट हुनुभयो।
त्यो बेलामा प्रकट हुनुभयो, प्रकट हुनुभयो, हरे राम प्रकट हुनुभयो।
मथुराको झ्यालखानामा प्रकट हुनुभयो। हरे राम।
मथुराको दरबारमा प्रकट हुनुभयो।
जब यसरी भगवान चतुर्बाहु नारायण प्रकट हुनु बित्तिकै त्यही समय, त्यही बेला, त्यही शुभ साइको बेलामा ब्रज गोकुलमा रहेका नन्द बाबाकी पत्नी यशोदाको गर्भबाट नारायण जन्मिने बालिका। छुनु मुनु गर्ने सबको मन हर्ने जन्मिने बालिका। हरे राम।
छुनु मुनु गर्ने सबको मन हर्ने जन्मिने बालिका।
जन्मिसकेपछि यता देवकी माता आँखा चिम्लेर बसेको अवस्थामा चन्द्रबाबु नारायणले साइकम बालकको रूप लिने बित्तिकै आफ्ना पिता माता वसुदेव र देवकीलाई के भन्नुहुन्छ त?
के भन्नुहुन्छ प्रभु?
नारायण
हरि हरि
हरिलाई जाऊ गोकुलमा,
ए मलाई पनि लैजाऊ गोकुलमा, लैजाऊ गोकुलमा,
मेरो बिनती लाग्छ भने लैजाऊ गोकुलमा।
मेरो बिनती लाग्छ भने लैजाऊ गोकुलमा।
नारायण जब यसरी भगवान नारायणले भनेको पछि वसुदेवले चोयाको टोकरी बनाएर शिरमाथि राखेर अनेकन विघ्न बाधा हटाउँदै पल्टाउँदै जब यसरी ब्रज गोकुलमा पुगेर आफूले लिएर गएको छोरा यशोदाको गोदमा राखी यशोदाको काखमा रहेको बालिका लिएर लामा लामा पाइला गरी नारायण फर्के सरासर। लामा लामा पाइला गरी फर्के सरासर।
लामा लामा पाइला गरी फर्के सरासर।
नारायण जब यसरी मथुराको कारागारमा आउँदा नेलकडीहरू हातकडीहरू आफै आफ लागे, पालेहरू निदाएका थिए, सब जागरुकता उठे। यसरी देवकीको काखमा बस्ने बित्तिकै त्यो योगमाया भगवती नारायण हरि लागिन् रुनलाई।
कसैबाट लागिन् रुनलाई, लागिन् रुनलाई,
त्यहाँ त्यहाँ गर्दै पर्वर आँसु झार्दै लागिन् रुनलाई। हरे राम
त्यहाँ त्यहाँ गर्दै पर्वर आँसु झार्दै लागिन् रुनलाई।
यसरी त्यहाँ त्यहाँ गरेर सुमिते पाली पौराहरू सबै बिउजे र यो कुरो महाराज कंसका हाजिर गराए कि महाराज देवकीको आठौँ गर्भ जन्मिसक्यो भनेपछि यता कंसासुरले पनि हातमा तरबार लिइकन आठौँ गर्भ मार्छु भनी नारायण हरि आयो दौडेर।
बेलामा आयो दौडेर, आयो दौडेर, आयो दौडेर।
आठौँ गर्भ मार्छु भनी आयो दौडेर। हरे राम
आठौँ गर्भ मार्छु भनी आयो दौडेर।
नारायण यसरी कंस महाराज आएपछि देवकीले त्यो आफ्नो बच्चा काखमा लिइकन के भनिदिन्छन् भने, हे दाजु महाराज, मेरा छवटा गर्भ तिमीले मार्यौ, सातौँ गर्भ बिउजेर गयो, आठौँ गर्भमा पनि छोरो जन्मिन्छ भनेको त छोरीको जन्म लिनुभयो। त्यसैले हाम्रो मामा चेला फुपू चेला चल्ने भएको हुनाले ठुलो भएपछि तिम्रै छोरासित म बिहा गरिदिन्छु र तिमीले बुहारी बनाएर राखौला भनेर देवकीले यता के भनिदिन्छ भने, नारायण छोरी नमार,
पापै लाग्छ छोरी नमार, छोरी नमार, हरे राम छोरी नमार।
मेरो बिनती लाग्छ भने छोरी नमार। हरे राम
मेरो बिनती लाग्छ भने छोरी नमार।
भनेर यसरी देवकीले अनेकन बिन्ती गर्दा त्यो पापिष्ट भोरा त्यो कंस किन मान्थ्यो र? अब जस्तै अगाडिका छवटा छोरालाई मारे झैँ यसलाई पनि पत्थरमा हिर्काएर मार्छु भनेर लाग्दा त्यो कंसको हातबाट योगमाया भगवती फुत्केर नारायण हरि गइन् उडेर। हेर्दा हेर्दै देख्दा देख्दै गइन् उडेर। हरे राम। नारायण। जब यसरी आकाश मार्ग उठेपछि उहाँको अष्टभुजा भइकन अष्टवाहिनी भगवती रूप धारण गरिकन पापिष्ट कंसासुरलाई के भन्नुहुन्छ भने, हे पापिष्ट कंस, तैँले मलाई के मार्लास्, म तँलाई मार्ने व्यक्ति अन्त जन्मिसकेको छ भनेर अन्तर्ध्यान भइकन त्यहाँबाट गएर विन्ध्याचलको पर्वतमा गएर नारायण भइने उत्पत्ति। विन्ध्याचलको पर्वतमा भइन् उत्पत्ति। हरे राम। नारायण। जब यसरी विन्ध्याचल पर्वतमा उत्पत्ति भएको हुनाले जसलाई विन्ध्यवासिनी भगवती नामाकरण हुन गएको हो। र यो कुरो उस बेला 1724 तिरको कुरा हो। राजा कास्की र पर्वतको मल्ल राजाले थाहा पाउने बित्तिकै आएर हेरेपछि सानोमा सानो ढुङ्गाको छानो। नारायण हरि मन्दिर बनाए।
त्यो बेलामा मन्दिर बनाए, मन्दिर बनाए, हरे राम मन्दिर बनाए।
सानोमा सानो ढुङ्गाको छानो मन्दिर बनाए। हरे राम।
सानोमा सानो ढुङ्गाको छानो मन्दिर बनाए।
3 मिनट बाँकी। अब त्यसै भएको हुनाले त्यो अहिले पनि पोखराको विन्ध्यवासिनी मन्दिर विन्ध्याचल पर्वत गएर हेऱ्यो भने एउटा ढुङ्गाको शालिग्राम छ, मूर्ति छैन। अब त्यो शालिग्रामलाई विष्णु भनेर पूजा गर्ने कि भगवती भनेर पूजा गर्ने भनेको चाहिँ जहाँ शक्ति त्यहाँ भक्ति भने चाहिँ यो कुरो यता शाहवंशी राजा गिरवाड विक्रमले पनि थाहा पाउने बित्तिकै त्यहाँ गएर गुठी जग्गा दान गरेर ठुलो ठुलो मन्दिर बनाएर आहा कति राम्रो पोखरा हाम्रो, नारायण कति रमाइलो। आहा कति राम्रो पोखरा हाम्रो, कति रमाइलो। हरे राम।
कति राम्रो पोखरा हाम्रो, कति रमाइलो।
नारायण। र त्यो ठाउँमा गएर हाम्रो नेपाली बाबा जगताचार्य त्यहाँ गएर अनेकौँ वर्षसम्म त्यहाँ बसेर यज्ञको अनुष्ठान गरेर त्यहाँको मूर्ति यहाँ ल्याएर थपना गर्ने गरेर भएको हुनाले यहाँ मूर्ति बन्न, मन्दिर बन्न नपाउँदै उहाँ ब्रह्मलीन हुनुभयो। उहाँका औरस पुत्रले बाबाको सङ्कल्पलाई सिद्ध गर्न आज श्रीमद् देवी भागवत महापुराण विराट ज्ञान महायज्ञ लागेको हुनाले हे भाइ हो, हरि गरौँ पुण्य दान। सबैजना मिलिकन गरौँ पुण्यदान। हरे राम।
सबैजना मिलिकन गरौँ पुण्यदान।
नारायण। भन्ने समाज कथा आज यही थाती राख्दै हे बाबु हो, बोलो विन्ध्यवासिनी माताको, विराट ज्ञान महायज्ञको, आजको आनन्दको, सकल भक्तजनहरूको जय होस्। राधे।
साँच्चीकै राम्रो।